हेलो हाई सेवा नमस्कार। मेरो सोम सपना ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म ठ्याक्कै यहाँ मेरो जन्मघरमा छु। यो ब्याकग्राउन्डमा देख्नुभएको चाहिँ म जन्मेको घर हो। आज चाहिँ म घरमा यसो घर सरसफाइ गर्ने सोच गरेको छु। तपाईहरुलाई म मेरो भिडियो देखाउँदै जानेछु। मेरो भिडियोलाई त तपाईहरुले माया गरेर साथ सपोर्ट गर्दै जानुहोला, गरिदिनु होला र साथै सब्सक्राइब पनि गर्नुहोला। आज म ठक्कै घर सरसफाइ गर्ने, घरमा आगो यसो फुक्ने, घर धुवा लाउने, अनि त्यसपछि आज यसो लोकल भाले पनि यसो दाइले यसो व्यवस्था गर्ने अनि खाने योजना छ। अनि विशेष गरी यहाँ अहिले गाउँमा भर्खर पाक्दै नयाँ मकै खाने चाहिँ म तपाईँलाई भिडियो देखाउँदै जानेछु, हेर्दै गर्नुहोला है। यो चाहिँ घर, म जन्मेको घर यस्तो छ। घरको अवस्था चाहिँ यता चाहिँ धेरै जङ्गलै जङ्गल छ है पुरै, हेर्नु होला। यो चाहिँ ठुलो ढुङ्गा छ। घरको माथिल्लो ल हेर्नु है, एकदम आज घाम लागिरहेको छ, मौसम यस्तो रमाइलो छ। हाम्रो अहिले नेपालको प्रसिद्ध अहिले व्यापार एकदम तत्तिएको छ बजार भाउ। यो चाहिँ हाम्रो पाङखाङ टेम्केमा एक पाङखाङ स्थित। यो चाहिँ के होला तपाईँहरूले रुद्राक्ष भने होइन, तर यो चाहिँ बौद्ध चित्त। यहाँ चाहिँ हाम्रो एकजना दाइले चाहिँ पुरा खेती गर्नुभएको छ, धेरै लगानी गर्नुभएको छ। लगभग 600-700 बोट छ भन्ने चाहिँ यहाँ सुनेको, तर त्यति मजाले गएर चाहिँ हेरेको थिएन। ल हेर्नु, यहाँ चाहिँ बौद्ध चित्तको पुरा फर्म छ यहाँ चाहिँ। लगभग मेरो घरदेखि चाहिँ यहाँ 2 किलोमिटर टाढा होला। ल तर यहाँ नजिकै जस्तो देखिन्छ। ल यता पारी देखेको चाहिँ खम्बुखा, यता चाहिँ देखेको चाहिँ फङ्ला। ल हेर्नु है, रमाइलो देखिरहेछ यहाँदेखि दृश्यहरू चाहिँ। ल भिडियो हेर्दै गर्नुहोला तपाईँहरूले, ल भिडियो हेर्दै गर्नुहोला है तपाईँहरूले। ल आगो पनि फुक्यो, अब चाहिँ घर सफा गर्ने कार्यक्रम छ मेरो चाहिँ। ल नै ल माकुराको जालो लागेछ सबै माकुराको जालो यता लागेन। सरसफाइ कार्यक्रम मजा छ।
सफाइ गर्दैछु मैले, त्यो पनि बाँकी छ सफा गर्नु। है सरसफाइ कार्यक्रम। खुकुरी पनि बल्ल माथि माथि होइन। बल्ल बल्ल ल घर अलिकति हेर्ने खालको बनाइए ल। यहाँ चाहिँ मेरो सानो घर, ठुलो घर चाहिँ माथि छ, सानो घर त्यहाँ मुनि पनि आगो फुकिरहेको छु। भित्र पनि त्यो सरसफाइ गरेर चाहिँ बिजोग छ मेरो चाहिँ। ल हेर्नु घरको हालत। अब चाहिँ हेर्ने हेर्ने लाइकको बनाएँ यस्तो छ जङ्गल। यो पहिला घर बनाउँदा फुल रोपेको, भदौरे फुल, इन्द्रकमल, के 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 सबै ढालिदिएको, यस्तो बिजोग बनाइयो। मकै हेर्न कस्तो फलिरहेछ, एकजनाले बोक्नु नसकिने खालको मकै छ है, गफ गरेको होइन। उफ, म चाहिँ एक्लै आएको छु घर आज। ल हेर्न मकै कत्रो कत्रो छ मकैको घोगा। ल अहिले चाहिँ उक्रेको छ। आज मौसम एकदम ठिक भयो। यो पारदेखिको फुङ्ला खम्बुखा, यहाँ चाहिँ यो माथिको तारेभिर। ल, यहाँ त मेरो सानो कटेज छ, पहिला सुँगुर कुखुरा पाल्नुको लागि बनाएको मैले चाहिँ। यता चाहिँ किचन एकदम। ल, यहाँ चाहिँ यो पनि किचनै हो। खै चाउचाउ कति वर्ष भयो, डेटो भएछ। कुर्सी, यस्तो छ कोठाको हालत। ल। ल, म चाहिँ घरमा 2-4 दिन अब बस्छु अझै। यहाँ चाहिँ लगभग आधी उधी सकियो यहाँको घर चाहिँ सफा गर्नु। अब माथिको गर्नु परेछ। अब चाहिँ घर घर जस्तो देखियो हेर्नु है ल। यसपालि आलु चाहिँ फलेन भन्छ, मकै चाहिँ एकदम फलेर चाहिँ। ल, जे जति भने पनि जसो भने पनि सबभन्दा आनन्द हावापानी रमाइलो ठाउँ चाहिँ यही गाउँको आनन्द छ। यत्रो काम गर्दा पनि गर्नु भएको छैन, हल्का हल्का भइरहेछ ल। फाइनली आज चाहिँ घरमा आएर मकै उद्घाटन गर्छु आज ल। ओहो, भाँच्नु त मजाले। अर्ग्यानिक मकै। म चाहिँ छर्नु चाहिँ यहाँ दाइहरूले छरेको, खानु चाहिँ मैले यहाँ खानु पाइनँ। मकै खाने बेला भएछ, कति पाक्यो, छिटो पाकेछ त। यस्तैमा मकै दामी। कत्रो होला मकै ल। फाइनल्ली यस्तो दामी छ कोइला। यस्तो गरेर खाने हो यहाँ। तातो तातो छ मजाले। दाउरा पनि 15-20 वर्ष भइसक्यो होला यो त काटेको। घरको मुनि बसेर।
जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलाई। मकै चाहिँ मैले फाइनली पोलिसकेँ। थोरै थोरै खाए पनि अब मजाले खाने हो। घरको मुनि आज चाहिँ ठक्क मकै पनि पाकिसकेको छ। काटेर राखेको छु, सट्ट लगेर खाने हो। आमामामा, तातो रहेछ हौ। मकै खाइयो है अझै। मकै पोल्ने ठाउँ पनि अप्ठ्यारो। रात पऱ्यो है, रात पऱ्यो। यहाँ चाहिँ मकै तर खाइयो। एक हात लामो मकै रहेछ है, एक हात। मकै खाइयो।
सुँगुरको चाहिँ खाइँदैछ कि होइन?
खाँदै गरेको नि।
काट्नुपर्छ ल।
ल यहाँ चाहिँ छिर्के भालेको व्यवस्था हुँदैछ यहाँ चाहिँ। पुरा कोठाको पनि अर्डर दिएको अरे। यहाँ यस्तो प्रकारको खाट, यता टाउको, अनि यहाँ टेबल।
चाइनिजले।
अनि अहिले चाहिँ लान छोडेर सुँगुर
लाँदैछ नि।
अनि लाजा त बेची पठाउँछ नि त।
यहीँ खाने भने।
150 केबीको मैले गरेको। सन्जित, तल्लो गर्दै लाजा त भूमिकामाले कहाँतिर कान्छी भन्दैछ। 2 केजी खै कति भन्दै त कि 3 केजी अन्त।
हाम्रो राङबाङको ड्याडी पनि आइपुग्यो है। अझै हाम्रो गफ तर जाने हो।
नयाँ
फोन त हाम्रो नलाग्ने अब सञ्जीवको त लाग्थ्यो नि त मजाले।
कति दिन काम गर्यो होमस्टेमा?
समय काट्नु
एक अरे मुदुम ट्रेलमा
थोरै
सञ्जित
1 लाख कति हजार, 1000 कि 2000
कति? 3 महिना, 2 महिना, 3 महिना।
गरेको थियो त गर्नु छोडो।
छिर्के भालेको खुट्टो पखेटा।
सञ्जीव फोन गर्नु छोडो।
ल
किन पो गर्छ
ल
खाऊ न, खाऊ न तपाईँले त मासु धेरै खाँदैछ, मरिन्छ ल।
सुनुकलाले त्यो बहिनीको नम्बर अनि दिएको अरे। ऊ
को
सन्जी त अह भन्ने बानी चाहिँ खाऊ न योसँग सिचन।
हुन्छ।
के जाँड खाँदै गरेको भाइ?
चिसो सिसो के छ,
3 वर्ष भयो सर्लक्कै।
खानु नि, खानु भयो, खानु नि।
हिजो हामीले घरमा
हाम्रो नि अस्तिको दिन
लोकल भाले 5वटा पालेको हिजो एउटा खाइयो, रोस्ट टोस्ट बनाएर रोटी सोटी पारेर।
मान्छे कुटेर आएर एउटा
फोन गरेको थियो, भाले भाले धेर रहेछ, एउटा काटिराख भन्दै थियो।
कसले
छिमेकी काटेको नि अस्तिको दिन
केटाहरूलाई घरमा छोडिराखेको, कतै नजाऊ भनेको केटा छ, मजा आउँछ घरमा।
उता गयो बोलाउने। ए
पवन यार गएर नि न म त नजाने भन्थ्यो भोलि अनि नजाने हौ पानी पर्छ भन्दै थियो। भोलिपल्ट आएछ म।
मान्छे टन्नै भएको छ अरे है यसपालि त,
अँ
फेरि ऊ भयो नि त, दिन पनि राम्रो भयो।
मौसम राम्रो थियो अरे नि।
हाम्रो गाउँको मात्रै जाँदैनौ यसपालि त, हाम्रो गाउँको नि गएछ। अन्ताको त थुप्रो आउँछ, खोटाङपट्टिको त।
अँ
साथीहरूको पनि गएछ, पाङ्गातिरको मास्टरको केटाहरू।
पर्सि त गएको
पर्सि त भारी बोकेर जाँदै थियो, तालु खुइलिन्छ भन्दै थियो, भारी बोकेर गएछ।
अघिल्लो दिनदेखि भारी त भारी त बोक्दै थिएन, झोला बोक्दै थियो।
पारी त ढोका बोक्दै थियो जम्मैजनाले। अनि साउमा
यहाँ त ढोका झोला बोकेर बोकेर गएछ।
पार जानलाई ढोकै ढोका बरु पानी
त्यो फिल्म लाफिटाङ
म त भयो त्यो त जहाँ नखाने म त अघि खाइसकेको।
मासु खाएर
हल्ला नगरी खाऊ न हौ सन्जित चाहिँ के साह्रो हौ, पकाएर दिएपछि त
अँ धेर भइसक्यो।
धेर भइसक्यो, के भयो त धेर भयो।
अस्तिको दिन कति त्यो गएको दोस्रो दिन भने मार नि चाइनिजले
केले
म चाहिँ वास्तव होइन है होइन चाउचाउ र अन्डा चाहिँ त्यो सुँगुरको बोसोमा गएर चा म हिजोसम्म बाहिर मऱ्यो अनि गइयो नि खेर
गाली गर बिराम भयो
सुँगुरको बसमा
रहेछ। म त थाहा भएन है खाइदिएँ।
कसो त नि, बजी सुनेर मात्रै बिराम भएको
कहाँ त्यसको एकछिनदेखि त आमा टोइलेट जाँदा हिजोसम्म।
खै कसलाई पो बिस्किएको बाउलाई पो चिप खराम खराम अरूले खाँदै थियो अरे, दियो अरे।
भरे सुनाइदियो होला।
अब बुढो बाउलिन्छ भन्दै थियो, बाउलिएन।
त्यो थाहा पाएपछि त्यो त नसाइला र सागो ठुलो जस्तो भइगयो नि। दिपक जस्तो
खोर्सानी लगाइन त खानु
पर्मिला पाउ गोरुको सा
हो, नखानुहुन्छ।
न्याङ।
पल्लो चाहिँ खतरा मासु चाहिँ खान्छ सन्चै भएको थियो सबभन्दा गोरुको चाहिँ।
यसले नि अनि जस्तै एक भारी मासु लिएर आएको छ अन्त भबिनले आएको बस्तीबाट।
यहाँ सुँगुर एउटै डल्लो खोज्यो भन्ने रहेछ मायाले कुरे बिस्किने रहेछ।